अय्यूब 32 अध्याय पहिलो पद। बुढाहरू मात्रै त बुद्धिमानी हुँदैनन् अथवा जे ठिक छ सो बुझ्ने पाकाहरू मात्र हुँदैनन्। ठुला बडाहरू या पाका वृद्ध वृद्धाहरू मात्रै बुद्धिमान हुन्छन् र ठिक बेठिक वा सही र गलत छुट्याउनेहरू केवल यस्तै व्यक्तिहरू मात्र हुनुपर्छ भन्ने हुँदैन। एकजना व्यक्तिको उमेर बढेसँगै उसको जीवनमा अनुभव पनि बढ्नेछ। यसकारण वयोवृद्ध वा बुजुर्ग व्यक्तिहरू बसेको ठाउँमा केटाकेटी अनि युवाहरू बसेर कुराकानी गर्नु हुँदैन भनेर सोच्ने मानिसहरू पनि यहाँ भेटिन्छन्। हरेक समय या हरेक अवसरमा यो तरिका ठिक हुनुपर्छ भन्ने कुनै जरुरी छैन। जीवनका कठिन अवस्थाहरूबाट भएर आफ्नो बाल्यकालमा नै समस्या र चुनौतीहरूको सामना गरेका मानिसहरू एकदम छिटै नै आफ्नो जीवनमा परिपक्व र गम्भीर बन्न पुग्दछन्। कतिपय अवस्थाहरूमा उमेर धेरै हुँदैमा वा उमेर बढ्दैमा सोचविचार तर्क गर्ने तरिका पनि त्यही अनुपातमा बढी वा धेरै र परिपक्व हुनैपर्छ भन्ने छैन। यसकारण हामीहरूले केवल व्यक्तिको उमेरलाई नहेरौँ, तर सोचविचार अनि अनुभवलाई सङ्कलन गर्ने र अरूलाई बाँड्ने जिम्मा हामीले अरूहरूलाई पनि दिनुपर्छ। परमेश्वरको पवित्र वचनले यही सिकाउँदछ कि यहोवाको भयभक्ति नै ज्ञान बुद्धिको सुरुवात हो। पवित्र वचनहरूको अध्ययन मनन गर्नु अनि ती वचनहरूलाई हामीले हाम्रो व्यक्तिगत जीवनमा पनि लागू गर्ने गर्नाले स्वर्गको ज्ञान बुद्धि जुन चाहिँ परमेश्वरले हामीहरूमा भरिदिनुहुनेछ अनि उक्त व्यक्ति आफ्नो समूहमा अझ बढी अरूभन्दा धेरै ज्ञानी देखिन्छ। सोलोमनलाई परमेश्वरले स्वर्गदेखि ज्ञान बुद्धि दिनुभयो। त्यसैगरी हामीहरूलाई पनि परमेश्वरले ज्ञान बुद्धि दिनुहुन्छ। यसको लागि हामीहरू पनि परमेश्वरसँग प्रार्थना गरौँ कि हामीमा पनि उहाँले आफ्नो स्वर्गीय ज्ञान बुद्धिले भरिदिनु भएको होस्। परमेश्वरद्वारा प्राप्त हुने ज्ञान बुद्धि मानिसको आफ्नो जीवनको उमेर र अनुभवभन्दा पनि धेरै गुणा महत्त्वपूर्ण हुनेछ। स्तिफनसको ज्ञानको विरोध पुजारीहरू र शास्त्रीहरू खडा भएर पनि गर्न सकेनन्। परमेश्वरको सेवा गर्नको लागि परमेश्वरको ज्ञान बुद्धि अति नै आवश्यक पर्दछ। परमेश्वरले हामीहरूलाई अझ बढी आशिष दिनुभएको होस्।